हेर्नुहोस् त, दैनिक हाम्रो एयरपोर्टबाट युवा युवतीहरू यसरी विदेशिन्छ। हेर्नुहोस् त, अहिले यो बिहानको समय छ है। हेर्नुहोस्, म देखाउँदैछु एयरपोर्टमा दिन प्रतिदिन। हेर्नुहोस्, यो मलेसिया, कतार, दुबईको लागि, यो सानो सानो कन्ट्रीको लागि यति धेरै मानिसहरू हेर्नु त आफ्नो देशबाट गइरहेको अवस्थामा छ है। अनि यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। श्रम जति उमेरमा विदेशीले खान्छ, जब विदेशबाट बुढापाका जब काम गर्न सक्दैन तब चाहिँ नेपालमा आइपुग्छ होइन। यहाँ हेर्नुहोस् त, यत्रो विधि सबै रोजगारको लागि जान्ला हो। यो पढ्ने होइन आज चाहिँ होइन। यहाँ देख्नुहुन्छ तपाईँले हेर्दै हुनुहुन्छ, यो सबै विदेशीले मान्छेहरू हेर्नुहोस्, सबै हेर्दै जानुहोस् है। यहाँ चाहिँ यो सबै कतार, मलेसिया, दुबई, साउदी रहेछ यो प्लेन। अहिले बिहान चाहिँ सबै रोजगारको लागि जान लागेकोहरू तपाईँले हेर्न सक्नुहुन्छ। नेपालमा दिन प्रतिदिन यसरी विदेशी नै हो भने अबको 10 वर्षमा चाहिँ नेपालमा वृद्ध वृद्धा बाहेक केही पनि रहँदैन जस्तो लाग्छ मलाई। स्टुडेन्टहरू पढ्न जाने, युवाहरू अझ अब जो पढ्नु भएको छैन उहाँहरू काम गर्नको लागि जानुहुन्छ होइन। अनि त्यस कारणले गर्दा यो चाहिँ धेरै दुःखदायी, यो राज्यले रोक्नुपर्छ यसलाई। राज्यले यहाँ नै युवाहरूलाई रोजगारको व्यवस्था गर्नुपर्छ, राम्रो तलब दिने, उसको पढाइ क्षमता अनुसारले चाहिँ राज्यले हेरिदिने हो भने चाहिँ उनीहरू साँच्चै जाँदैन थियो होला। कम्तीमा पनि 50,000देखि चाहिँ हुनु पऱ्यो होइन, अनि तब मात्र बस्छ होइन। 50,000देखि हुनपर्छ तलब, तब मात्र बस्छ। होइन भने दिन प्रतिदिन यसरी चाहिँ विदेशी रहेको अवस्था छ। यो चाहिँ एकदमै दुःखदायी कुरा हो। दिन प्रतिदिन यसरी जान्छ भने के होला भनेर हामीले सोच्नु आवश्यक छ। हुन्छ, यति भन्दै नमस्कार।